कानुनमा धेरै शब्दहरू हुन्छन् जसको अर्थ हामीले बुझ्न एकदमै गाह्रो भइरहेको हुन्छ। त्यही भएर आज एउटा शब्दको बारेमा कुरा गरौँ। कानुनमा प्रयोग हुने अत्यन्तै आवश्यक र अत्यन्तै महत्त्वपूर्ण शब्द भनेको हदम्याद। कानुनको पछाडि नै हेर्दै जाँदा, कुनै पनि कानुन पढ्दै गर्दा हामीले छुटाउनै नहुने कुरा अथवा बुझ्नबाट पन्छिन नहुने कुरा भनेको हदम्याद हो। अब के हो यो हदम्याद भनेको? हदम्याद भनेको हामीले जुन टाइम लिमिटेसन हुन्छ नि, कुनै पनि कुराको, कुनै पनि सामानको जुन एउटा लिमिटेसन हुन्छ, यो समयपछि हजुरले रिटर्न गर्न सक्नुहुन्न वाला पोलिसीदेखि लिएर धेरै कुराहरू हुन्छ। त्यस्तै भन्ने हो भने हदम्याद पनि कानुनमा हेर्नु पर्दा एकदमै ठुलो भूमिका प्ले गर्छ। कुनै पनि घटना भयो, कुनै पनि कसुर भयो, कुनै पनि अपराध भयो, अब त्यो भइसकेपछि तोकिएको हदम्यादभित्र यदि हामीले अदालतमा अथवा उजुर गर्ने ठाउँमा उजुरी दिएनौँ भने, हामीले त्यो हदम्याद पछि उजुरी दिएको छौँ भने हामीले दिएको उजुरी एक्सेप्ट हुँदैन, दर्ता हुँदैन। अब यसलाई अझै राम्ररी बुझ्नु पर्दा सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरमा पनि एउटा हेर्नु पर्दा हदम्याद सम्बन्धी के कुरा उल्लेख गरेको छ भने हदम्याद सम्बन्धी प्रावधान हुनु भनेको निश्चित समयभित्र तोकिएको जुन समय छ त्यो समयभित्र नै नालिस अथवा उजुर नगरेमा कसुरै भए पनि नालिस उजुर नलाग्ने र सम्बन्धितलाई सजाय नहुने भन्ने नै हो। अब अपराध भइसक्यो, अपराध भइसकेपछि यदि हामीले समयमा उजुरी गरेनौँ भने समय बितिसकेपछि, जस्तै एउटा इक्जाम्पलको रूपमा हेर्ने हो भने त्यो थाहा पाएको मितिले 30 दिनभित्र अथवा थाहा पाएको मितिले 60 दिनभित्र, 90 दिनभित्र, एक वर्षभित्र भनेर विभिन्न कसुरहरूको विभिन्न हदम्याद रहेको हुन्छ। त्यही भएर तोकिएको हदम्यादभित्र नै थाहा पाएको मितिले जुन हदम्याद तोकिएको छ त्यही हदम्यादभित्र हामीले उजुरी गर्यो भने मात्र हामीले न्याय पाउन सक्छौँ, नत्र भने समय कटिसके पछि उजुरी दियो भने अदालतमा त्यो एक्सेप्ट हुँदैन अथवा उजुर गर्ने निकायले हजुरको उजुरी नलिन सक्ने सिचुएसन अराइज हुन्छ। त्यही भएर कानुनको अनभिज्ञता क्षम्य हुँदैन। अब यसको अर्थ बुझ्नु पर्दा कानुन मलाई थाहा छैन भनेर कुनै पनि व्यक्ति पन्छिन भने पाइँदैन।